अब उसलाई कल गरेर बोलाउन,
आउँछ त यति बेला?
आउनु पर्ने।
Wow, birthday cake.
Happy birthday छोरा।
Happy birthday.
I love you छोरा।
Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to Abhishek, happy birthday to you.
Happy birthday to you. Happy birthday to you Abhishek.
Thank you mom, thank you dad.
It's a gift for you.
Nice.
यसले मन पराएन।
बुवा, फेरि बाइबल? कति चाहिँ दिनुहुन्छ हौ तपाईँले मलाई बाइबल मात्र गिफ्ट? मेरो लागि कुनै नयाँ कुरा छैन? अरूको बुवा आमाले त महँगो गिफ्ट दिनुहुन्छ त, तपाईँ चाहिँ बाइबल मात्र? मैले थाहा पाएदेखि अहिलेसम्म मैले बाइबलै मात्र पाइरहेको छु। म के गर्नु यो बाइबलले? म यो बाइबल के अब म यो बिजनेस खोल्नु बाइबलको? ल ल बुवा, thank you so much for gift.
पर्खी अभिषेक, अरू कुराहरू राम्रो हुन सक्छ छोरा, अरू गिफ्टहरू असल हुन सक्छ, तर ती सबै एक दिन खेर जाने कुराहरू हुन्, नाश भएर जान्छ। तर यो बाइबल कहिले नाश हुँदैन। यो धर्मशास्त्र बाइबल परमेश्वरले दिनुभएको गिफ्ट हो। तँलाई असल मार्ग देखाउन सक्ने शक्ति छ यसमा। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर यसमा लेखिएको वचन कहिले टल्दैन छ। त्यसै कारणले तेरो निम्ति एउटा आवश्यकता हो, एउटा बाबुले बुझेको छ, एउटा आमाले बुझेको छ। र यो गिफ्ट म बाँचुन्जेल तँलाई यही गिफ्ट दिन्छु छोरा। Happy birthday to you.
के बिल आएछ? कति आएछ बिल?
खै सबै जोड्दा 1200 जति आएछ।
भरे बेलुका अभिषेकलाई दिनुपर्छ।
यसरी कहिलेसम्म अभिषेक एक्लैले धानोस् यो घर? नदिनु अभिषेकलाई, म पनि काम गर्छु अब।
कहाँ हुन्छ? हजुरको यत्रो मण्डलीको भार छ।
यो भार होइन नि मेरो, यो त मेरो रेस्पोन्सिबिलिटिज हो। मण्डलीको सेवा मेरो बाध्यता होइन, मेरो छनौट हो। मलाई यसमा कुनै बोझ छैन। अरे अनु,
नेपाली दोकान गएको थिएँ सपिङ गर्नलाई, अनि पास्टर बालाई रम्फू मनपर्छ भनेर ल्याइदिएको नि।
ए पढ्ने थिएन।
ए पर्ने थिएन नि बहिनी, पर्ने थिएन नि हो।
ए ठिकै छ।
अनि भाइ खोइ?
अफिस जानुभएको छ।
ए अनि सबै सन्चै?
सन्चै छौँ, तपाईँहरू सन्चै हुनुहुन्छ?
अँ सबै ठिकै छ बहिनी।
त्यस कारणले गर्दाखेरि यहोशूको पुस्तक 24:27 यसरी भन्छ, यहोशूले सबै मानिसहरूलाई भने, हेर यो ढुङ्गा हाम्रो विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिमीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भयो भने त्यो तिमीहरूका विरुद्धमा साक्षी दिनेछ। त्यो बेलडाङ्गीको चौताराहरूले बोल्नेछ, बेलडाङ्गीको त्यो कुलोहरूले, रतुवा खोलाले। तिमीहरू यही बगरमा ढुङ्गा कुट्थ्यौ, तिमीहरू यही खोलामा लुगा धुन आउँथ्यौ, तिमीहरू यही सिसौघारीमा जरा खनेर खुट्टा निकालेर आगो फुकेर भात खान्थ्यौ तिमीहरू। र यही गल्लीहरू हो जहाँ तिमीहरूले नानी बिमारी हुँदा हेल्थ सेन्टरमा लिएर जान्थ्यौ।
तर परमप्रभुले यस्तो जग्गाबाट तिमीहरूलाई उठाएर अमेरिका पुर्याउनु भयो, तर अमेरिका गएपछि तिमीहरूले परमेश्वरलाई बिर्स्यौ भनेर भन्नेछ।
कहाँ गएको थिइस्?
ए उता कामबाट कल आएको थियो नि, त्यही कारणले।
तेरो आज छुट्टी भनेर भनेको होइन तैँले?
बुवा तपाईँलाई के थाहा पैसा कमाउन कति साह्रो छ भनेर?
नानी, तैँले एक दिन परमेश्वरको निम्ति दिस् भने नि तँलाई परमेश्वरले 1000 दिन थपिदिनुहुन्छ काम गर्नु, बुझिस्?
प्लिज बुवा अब सुरु नगर्नुहोस्। तपाईँलाई थाहा छ नि यहाँ सबैजनाको छेउमा मलाई सरम हुन्छ भनेर।
मैले शरम पार्नको निम्ति होइन, तर पास्टरको परिवार सेवकाईको बीचबाट बाहिर निस्केर जाँदा अरूको परिवारले के भन्छ, के गर्छ?
काम थियो र त गएको नि बुवा। कस्तो अबुझ कुरा गर्नुभएको तपाईँले।
त
अभिषेक भाइ, बाबाले तिमीबाट अरू केही कुराको अपेक्षा गरे जस्तो मलाई लाग्दैन। सेवकाईमा बसिदेऊ, बास त्यति त हो नि।
लाइफलाई प्र्याक्टिकली रन गराउने हो जोसेफ सर। तपाईँ एक दिन मात्रै होइन, सधैँ दिन चर्चभित्र मात्रै बस्नुहुन्छ। ल बुवा भन्नुहोस्, तपाईँले कहिले आफ्नो जिन्दगीलाई राम्रोसँगले हेर्नु भएको छ? घरको हालतलाई कहिले राम्रोसँगले हेर्नु भएको छ? अमेरिका आएको यत्तिका वर्ष भइसक्यो, अझै हामी त स्टिल रेन्टको घरमा छौँ। तपाईँको छेउमा उभिएको बिजनेसम्यानलाई हेर्नुहोस्, आफ्नै किनेको घर छ, नयाँ नयाँ गाडी छ। अनि तपाईँबाट सेवा पाउने मान्छेलाई हेर्नुहोस् अनि आफूलाई हेर्नुहोस्, अझै तपाईँ त्यही खटारा गाडी कुदाइरहनु भएको छ। आजभन्दा त्यो 10 वर्ष अगाडिको मोडल छ नि, त्यो कुदाउँदै हुनुहुन्छ। मान्छेहरू एभ्री डे मर्सिडिज BMW फेरि फेरि कुदाइरहेको छन्। अलिकति लाज सरम भन्ने कुरो पनि जीवनमा राख्नुपर्छ है।
अभिषेक भाइ, आज तिमी अलिक बढी बोल्दैछौ ल।
You are not my boss mister Joseph. ल बुवा भन्नुहोस्, भोलिको दिनमा हाम्रो परिवारमा कसैलाई केही भइगयो भने कसरी हामीले उपचार गर्ने सोचेको छौँ? कति छ तपाईँसँग ब्याङ्क ब्यालेन्स? ल फ्यामिलीको लागि छोडिदिउँ। के तपाईँले आफ्नो लागि एउटा सुस धरी किन्न सक्नु भएको छ? के तपाईँले घटिया जिन्दगी त जिरहनु भएको छैन? This is just irritating.
पास्टरनी आमा, मलाई माफ गरिदिनुहोस्, तर पास्टरबालाई कसैले अपमान गरोस् खै किन म आफूलाई बसमा राख्नै सक्दिनँ। म अभिषेक भाइलाई सम्झाउँछु। पास्टर बा।
मैले परमेश्वरसँग केही मागेको छुइनँ जोसेफ भाइ। एउटै कुरो मागे कि मेरो छोराले यो पुस्तापछि अर्को पुस्तालाई प्रभुमा यसले डोर्याउन सकोस् भनेर। तर मैले के चाहे के हुन गयो? हुन सक्छ होला मैले अहिलेसम्म घर किन्न सकेको छुइनँ होला, तर अनन्तको घरको ढोका मेरो परिवारको लागि कहिले बन्द हुन दिएको छुइनँ मैले। हुन सक्छ मसँग ब्याङ्क ब्यालेन्सहरू छैन होला, नयाँ गाडी पनि छैन होला, तर जो परमेश्वर म अनि मेरो परिवारसँग हुनुहुन्छ नि, यो सबै कुराहरूभन्दा माथिको परमेश्वर हुनुहुन्छ। त्यो कसले बुझ्न सक्छ होला र? यी संसारका भौतिक कुराहरू भनेको आज छन्, भोलि नहुन सक्छ। म अनि मेरो परिवारले परमेश्वरको सेवा गरोस्, बस बस, मलाई त्यति भए पुग्छ। बस प्रभुको सेवा गरोस्, मलाई त्यति भए पुग्छ।